बिहान पूजा गर्नुपर्छ सकेर त पढ्दैन।
अथ 31औं अध्याय। कुमारजी आएका हुनुहुन्छ। हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्।
अब आजबाट लास्ट भोलि समापन, भोलि सिद्धियो।
हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ।
भोलि पूजा गरेपछि, बिहान पूजा गरेपछि अनि सिद्धियो।
त्यस्तो दुर्दशामा परे पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ।
पूजा नगरेपछि
अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको
पूजा गर्नुपर्छ नि भोलि त।
कसरी?
यथार्थ वर्णन गर्दछु, सुन।
त्यहाँ किताब राखेर पूजा सामान फलफुल भेटी नैवेद्य चढाउनु पर्छ।
तिम्रो पति नवराज आफ्नो पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयो। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँदो गएर धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ।
भन्ने पनि हो।
भन्ने त पारङ्गी मात्रै गर्ने।
संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी हे गोमा
नहेरिकन भन्ने।
ए म तिमीले पढेर हेरेर भन्ने, मैले नहेरी भन्ने।
ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती श्री ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागो पान लिन गएँ।
सुनिनस् भने अहिले सोध्छु नि त्यहाँ
म पान लिएर आउँदा ऋषिहरू गइसकेका छन्।
छाड गया।
उनीहरू बसेको पिरका मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाएँ। त्यही व्रतले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरको व्रत प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर स्वस्थानी परमेश्वरीले मनले बारम्बार सम्झिरहेर जागराम बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुगे। मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खान पिउन दिई, नवराज तेरा पिताको के समाचार छ भनी सोधेर तेरा स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फुल फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगा भाँची लडेर मरे।
यो दुईटा भने नि सिद्धियो।
यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझाएर, हे माता, आज यति रातसम्म नसुतेर किन जागरण गरेर बसिरहनु भएको छ भनी सोध्यो त र मैले भने, हे पुत्र, त हे नवराज, श्री स्वस्थानी परमेश्वरको व्रत गरेर हुनै जगदीश्वरीले सम्झेर जागरण बसिरहेको छु। अनि प्रातःकाल भएर नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशको राजा छैनन्, तँलाई हात्तीलाई राजा खोज्न रहेछन्, तँ त्यहाँ आउनु, तँलाई अभिषेक दिलाउला छौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्धान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनाए। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले रावण देशको राजा बनेस् भनी आशीर्वाद दिएर त्यहाँ पठाएँ र उनैको ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयो। अब पनि बाचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरूपति मनी अर्ती दिन लागिन्। तिम्रे चन्द्रावती र रावणवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित नहुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर प्रपन्न। अब मेरा वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती र रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासु गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिका साथ श्री स्वस्थानी परमेश्वरको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला अथवा सुन्ला सुनाउला वा उनको महिमा लेखेको छापेको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको बास कहिल्यै हुने छैन।
मैले
आदित्यादि नवग्रह सधैँ प्रसन्न रहनेछन्।
अहिले भन्नु
अकाल मृत्यु कहिले पनि हुने छैनन्।
अहिले पढ।
भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल तिजुस आदि रोग भय हुने छैन।
आफ्नो किताबमा पढ्दैन, आफ्नो किताब पढ्दैन।
चोर डाँका शत्रु अग्नि वनका हिंसक जन्तु भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्या आदि अनेक घोर पाप नष्ट भई लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। भन।
म भने ए त ए त रसै घटी एटी।
कथा।
कथा आदि स क आदि न ड सकन्द कर सुकर कुम कुमार
स्कन्द। कुमार।
कुमार अ ले म।
ले।
अगस्त्य नगना र सौगा सो हदिगरी सोही कथा ए ह राजन यहाँ प नसकनी पनि ए आदि ठ आदि ठ ठ म टरी टरसी घाटी माथि
मुनिलाई सुनाए। सोही यहाँ यथामति मति यथामति
आदि स टकटा र बिस्तार ए भयो ए भयो।
विस्तार भयो। इति श्री स्कन्द पुराण केदारखण्ड माघमती कुमार अगस्त समुदाय श्री सदान परमेश्वर व्रत कथा है गोमा पूर्व वृत्त बतल नाम 31औं अध्याय र यसरी चाहिँ यो वर्षको स्वस्थानी चाहिँ सम्पन्न भयो।
बाबा एउटा त भनेकै छैन।
यो अब पारणी ऊ हो नि त, विसर्जन हो।
अब टक्क
ए काटिस्या हो, कस्तो चिप्लो यो काटिस्या रहेछ, कस्तो चिप्लो हुने।
कुमारजी आगेका चाहिँ
नो यस्तै पनि अब उपनयतु आउँछ।
उपनय त मङ्गल उपनय मङ्गल सर्जना
उपनयतु ल, उपनयतु मङ्गल सकल
उपनयतु मंगल सकल जगन्मलाई श्रीमाना दिनकर किरण निबुद्धि नवदिल विष्णु कृष्ण काली परिसितु पर्चन पृथ्वी शशि सान देशु सोबिरु सन्तु निबर अपुत्र पुत्र सन्तु निधन साधन सन्तु जीवन्त साधन सतम तत्र वेन चतुर्थ गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि बसन्ति तत्र एत जुद्ध तर कथा पसङ्ग या कुन्दे तुषार हार धवल या शुभ बस्ता बिता या बीडा वरुदन्त मन्दित कर या श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर पदवे सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाडे पाए कायन वाचा मनुष्य बुद्ध्यात्म प्रकृति स्वभाव कर्म यद्यत सकल परस्मय नारायणेति समर्पित।
बिस्तारै गर्ने। ल घन्टे बजाई
मङ्गल करत।
यत्रा दिन बजाउने त अहिले आएर भेला निकाल्ने।